बिर्सने बानी, यो समस्याबाट पीडित धेरै छौँ हामी। यसलाई कसरी निवारण गर्ने त? टेक्निकको कुरा आफ्नो ठाउँमा छँदैछ, विभिन्न टेक्निकहरू हामीले पस्किरहेका छौँ। यहाँ आज भने मैले त्यो साँच्चैकै भित्रैबाट हामी तरोताजा भइराख्नका लागि केही व्यायामहरूको बारेमा भन्न गइरहेको छु। त्यो व्यायामको बारेमा मेमोरीको स्पेसल अघिल्लो हप्तामा पनि हामीले गरेका थियौँ मेमोरीका व्यायामको बारेमा, यसलाई पनि हेर्नुहोला र केही छुटेका त्यसमा म अर्को पार्टमा पनि आउँछु भनेको थिएँ। आजको पार्ट छ मेमोरीलाई साँच्चीकै तरोताजा बनाइराख्ने, स्मरण क्षमता बलियो बनाउने, हामी एज अ वाकिङ इन्साइक्लोपेडियाका लागि त सम्पूर्ण सिस्टम प्लस वाकिङ इन्साइक्लोपेडिया भन्छ, सबै कुरा चाहिँ याद गर्न सकिन्छ यो सिस्टम प्लस यो व्यायामहरूको। व्यायाममा प्रष्टै छ कि श्वास प्रश्वासको महत्त्वपूर्ण भूमिका हुन्छ मेमोरी पावरमा। अनि ब्रेनको जुन तह छ त्यसलाई फरक पार्नै पर्छ। ब्रेनमै हो स्मरण, कहाँ हुन्छ? ब्रेनमा हुन्छ, मस्तिष्कमा नहो नि। अब सारा हाम्रो जीवनभरको अनुभव अथवा हामीले देखेको भोगेको स्मरण कहाँ हुन्छ त? देखेको भोगेको सुनेको सबै जति पनि इन्द्रियहरू छन् ती सबैबाट हामीले डाटा सङ्कलन गर्छौँ हाम्रो दिमागमा, त्यो पिक्चरमा गएर बस्छ। पिक्चर is everything भनेर मैले पटक पटक भनिरहेको छु, यो छँदैछ। अब हामी साँच्चीकै श्वास प्रश्वास मिलाउन सक्नु पर्यो, प्राण मिलाउन सक्नु पर्यो। प्राणायाम भनिन्छ यो वैदिक अथवा चाहिँ यो योगशास्त्रमा हठयोगमा प्राणायामको महत्त्व छ। ब्रिदिङ एक्सर्साइज अथवा चाहिँ श्वास प्रश्वासको व्यायामको पनि त कुरा उयो हो। अलिकति के फरक छ भने ब्रिदिङ एक्सर्साइज मात्रै भन्नाले श्वास प्रश्वासको मात्रै, त्यसको अलिकति अझै यौगिक कुरा गर्नुपर्दा प्राणायामको कुरा हुन्छ। यो प्राणायाम किन महत्त्वपूर्ण छ त यो मेमोरी पावरको लागि भन्दाखेरि हामीले जब श्वास प्रश्वासको जुन एक्सर्साइज व्यायाम गर्छौँ त्यो चाहिँ ब्रेनसँग रिलेटेड छ होइन त, मस्तिष्कसँग छ नि त। मस्तिष्क तरोताजा भइराख्नलाई अथवा यसलाई अर्को भाषामा प्रष्टसँग बुझाउँ आदरणीय दर्शक महानुभाव कि हाम्रो मेमोरी भनेको राइट ब्रेन हेमिस्फियरको फङ्सनमा आधारित हुन्छ। हामीसँग जुन स्टोरेज ब्रेन छ अथवा मस्तिष्क छ, स्टोर जति पनि हाम्रो जीवनमा सानैदेखिको जे जे घटना घट्यो, जे जे घटनाहरूमा हामी सहभागी हौँ त्यसको मेमोरी स्मरण कहाँ छ त? स्टोर त छ मस्तिष्कमा। त्यो स्टोरलाई राइट ब्रेन हेमिस्फियरको आधारमा 1981मा डाक्टर रोजर स्पेरीले दुईवटा मानव मस्तिष्कको दुईवटा विषयवस्तु पत्ता लगाए। विषय दुईवटा मस्तिष्क हुन्छ भने अनुसारको दायाँ मस्तिष्क र बायाँ मस्तिष्क, त्यो चाहिँ गोलार्धको हिसाबले त्यसको फङ्सन अलग अलगै। यो कुराहरू मैले अन्य कुराहरूमा पनि अन्य भिडियोहरूमा पनि प्रस्तुत गरिसकेको छु। आज भने मैले त्यो दायाँ मस्तिष्कमा सबै मेमोरी हुन्छ र त्यो दायाँ मस्तिष्क एक्टिभेट गर्नका लागि पनि त प्राणायाम गर्नु पर्यो। मैले भन्नु खोजेको त्यो हो, दायाँ मस्तिष्क यानि कि राइट ब्रेन एक्टिभेट नगरिकन राइट ब्रेनको पावर बढी हुन्छ। अहिलेको यो एपिसोडमा यसरी बुझौँ। त्यसका लागि चाहिँ प्राणायाम सिम्पल छ। प्राणायाम हजुर यहाँहरूले अहिलेको गुगलको समयको छ, अब अरू अन्य एपिसोडहरू अन्य व्यक्तिहरूले दिएको प्राणायाम त्यहाँबाट सिक्न सक्नुहुन्छ। प्राणायाम त्यो ब्रिदिङमा अहिले पनि मैले यहाँ चाहिँ मेमोरी स्पेसल यो पुरै अन्त्यसम्ममा भिडियो हेर्नुहोला र केही यस्तो प्राणायाम छ जसले चाहिँ हाम्रो मेमोरी तरोताजा गरिराख्छ। हामीले गर्दै आइरहेकै प्राणायाम हो। यसको कति गर्नुपर्छ त मेमोरीको लागि भन्दा विशेष गरी समवृत्ति प्राणायाम, भस्त्रिका प्राणायाम, यसलाई छिटो बुस्ट गर्नका लागि, मेमोरीको स्मरण शक्ति बुस्ट गर्नका लागि सुरुमा गहिरो लामो श्वास, गहिरो पुराका पुरा श्वास तान्ने, फोक्सो भर्ने आदरणीय दर्शक महानुभावहरू, गहिरो केही राउन्ड भरौँ अक्सिजन, छातीमा अक्सिजन भरौँ अनि पुरा छोडौँ, पुरा श्वास तान्ने, पुरा फाल्ने। केही राउन्ड भन्नाले कमसेकम 10-15 राउन्डसम्म चाहिँ गहिरो जति सकिन्छ, जति तानेर भर्यो त्यति फाल्ने। तान्ने र फाल्नेको चाहिँ गतिमा चाहिँ यो प्राणायाममा डबल हुन्छ फाल्नलाई समय, जस्तो 1 2 3 4 5 10 सेकेन्ड लगाएर तान्यो भने श्वास 20 सेकेन्ड लगाएर फाल्नुपर्छ। यो यसले हामीलाई तुरुन्तै बुस्ट गरिहाल्छ। मेमोरीको लागि एकदमै रामबाण व्यायाम हो। अन्य जस्तै अब यसको चाहिँ गति बढाउँदै जान सकिन्छ। अब स्पिड अघि लामो गहिरो, अब यो मध्यम खालको, अनि छिटो अनि एकदमै फास्ट। यसले हामीले तुरुन्तै चाहिँ ब्रेनलाई तरोताजा बनाइहाल्छ। यसको वैज्ञानिक कारणमा हाम्रो खाएको भोजन ग्लुकोज बन्छ दिमागमा र त्यो एसिमिलेट भएन भने हामीलाई बेचैनी, इरिटेट, कन्सन्ट्रेसन हुन दिँदैन। एकाग्रता ल्याउनका लागि, कन्सन्ट्रेटिभ अथवा एकाग्रताका लागि यो प्राणायाम, विभिन्न प्राणायामहरू छन्, यसमध्येको महत्त्वपूर्ण प्राणायाम यो जुन भस्त्रिका र यसलाई कुनै ठाउँमा समवृत्ति प्राणायाम, समवृत्ति भनेको बराबर बराबर तान्नु र फाल्नु, अनि यो बेसिक भयो। अब छिटो छिटो तान्नु, एकदमै गहिरो रूपमा तान्नु, गहिरो गहिरो, यो एक प्रकारको प्राणायाम हो। अर्को प्राणायामको रूपमा भ्रामरी प्राणायाम छ। भ्रामरी प्राणायामले नाक, कान, घाँटी लगायत हामीलाई पिस शान्त दिन्छ। यो भ्रामरी प्राणायाम भनेको कान थुनेर गर्ने। यो 27 राउन्ड श्वास तान्ने, गन्दा काउन्टको रूपमा 3 मिनट जति। यसले हामीलाई एकदमै पिस र मेमोरीको लागि ब्रेन एक्सर्साइजको महत्त्वपूर्ण व्यायाम मध्येको यो हो। दुईटा यो प्राणायाम यहाँहरूले सिक्नुभएको अथवा सिक्नुहोला कतैबाट, यो भिडियो हेरेर यसलाई दोहोऱ्याइ दोहोऱ्याइ हेरी हेरी पज गरी गरी प्रष्टसँग आफै घरमा बसेर नै गर्ने हो। अहिले समयले त्यस्तै दिएको छ, विभिन्न जुमहरूमा विभिन्न व्यक्तिहरूले सिकाएर पनि राख्नु भएको छ। यो स्वास्थ्यको सँगसँगै मैले विशेष गरी मेमोरी पावर कसरी बुस्ट हुन्छ त, योग व्यायाम, विशेष गरी योग, विभिन्न हठयोगहरू, योगको आसनहरू, विशेष गरी मैले एउटा मात्रै भन्न चाहेँ अहिले आसन बढी तपाईँले चाहिँ यसरी पछाडि बिस्तारै यसमा बढी बस्नुभयो, अरू सबै योगाहरू गर्नुहोस्। विशेष गरी अब मेमोरीको लागि, ब्रेन तरोताजा बनाउनका लागि अथवा मस्तिष्क शक्तिशाली बनाउनका लागि, मेन्टल बलियो बनाउनको लागि चाहिँ गरिने थप यसमा अर्को 2 मिनट थप्नको लागि गरिरहनु भएको योगामा, योगा गरिरहनु भएको छैन, अब सबै खाले हेरेर गर्नुहोस्। थप मात्रै कुरा गरिरहेको छु एउटा भिडियोमा यहाँहरूलाई मैले स्पेसल मेमोरी पावर बुस्ट गर्ने योगको रूपमा पछाडि फर्केर गर्ने, अगाडि झुकेर गर्ने, यसरी जति सकिन्छ। यो अफिस योगा पनि हो, सँगसँगै हामीलाई चाहिँ मेमोरी पावर बुस्ट गर्छ। अब यो दुईटा मात्रै कुरा, शरीरको व्यायाम, यसले हाम्रो मस्तिष्क एकदमै एक्टिभेट गर्छ। हाम्रो मस्तिष्क एक्टिभेट नभइकन हाम्रो मेमोरी पावर त बढ्ने कुरा आएन। एक्टिभेट गर्नका लागि के आवश्यक पर्यो? हाम्रो जस्तो ब्रेन सेलहरू जब झर्न थाल्छ, डेन्ड्राइट्सहरू पलाएर बढ्नुपर्ने ब्रेन सेल डेन्ड्राइट्स हुन्छ मस्तिष्क सेलमा, त्यसको हाँगाहरू हुन्छ, हाँगा झर्न थालेपछि अब मेमोरी लस हुन्छ। अब त्यो हाँगा नझरोस् अथवा नयाँ हाँगा पलाओस् भन्नका लागि प्राणायाम प्रशस्त। यो त वैज्ञानिक खोज अनुसन्धानबाट आएको कुरा हो। यो यसका लागि निःशुल्क जुन फ्रीमा पाउने चिज, संसारमा सस्तोदेखि महँगो मेमोरी पावर, विशेष ब्रेन बनाउने कुरा म गर्छु, गर्दै आइरहेको छु र एक्सपर्टले त्यही, विज्ञहरूले त्यही पत्ता लगाएका छन् खोज अनुसन्धानबाट कि मस्तिष्क शक्तिशाली बनाउने भोजन पनि छ, व्यायामहरू पनि छ। अब मस्तिष्क शक्तिशाली बनाउने भोजनका केही पार्टहरू गइसक्यो, हामी आउँला यसको बारेमा फेरि अन्य एपिसोडमा। अहिलेलाई भने मैले यो मस्तिष्क सेलहरू मर्न नदिनका लागि योग र प्राणायामको कुरा गरेँ, ध्यानका बारेमा अन्य विषय लिएर आउनेछु र सँगसँगै अलि लामोसँग बढाएर यहाँहरू मेमोरी पावरको क्लासहरूमा हामीसँग जोडिन सक्नुहुनेछ। निरन्तर हामी क्लासहरूको पनि आयोजना गरिरहेका छौँ। क्लासमै सिकाउनु पर्ने कुरा कृपया माफी चाहन्छु, के गर्ने यो भिडियोमा कसरी दिने। हाम्रो यो मोटिभेसनल भोइसमा विभिन्न पब्लिक स्पिकिङ, भाषण कला, मोटिभेसनका, उत्प्रेरणाका, जीवन दर्शनका, स्वास्थ्यका, स्मरण क्षेत्रका विषयवस्तुहरू हामीले जानेको अनुभवहरू यहाँहरूलाई पस्किँदै जानेछौँ। र अहिलेलाई भने आएर हेरिदिनु भयो, माया गरिदिनु भयो, हामीलाई अझै माया गर्नु हुन अनुरोध गर्छु, किनकि तपाईँहरूले आफ्ना साथीभाइहरूमा पनि सेयर गर्नुहोस्। राम्रो मन परेको कुरा सेयर नगरे नराम्रो कुराले चाहिँ समाजमा जड लिन्छ अथवा नराम्रो नेगेटिभिटी बढ्छ। सकारात्मक कुराहरू, जीवनलाई उत्थान गर्ने कुराहरू जताबाट जसको भए पनि सेयर गरौँ भन्ने आग्रह गर्दै यहाँहरूबाट बिदा माग्छु। धन्यवाद।